मेन भनेको चाउचाउ नुडल्स, रामेन मेन चाउचाउ अथवा नुडल्स। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E1 A2 को लेसन 12 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आजिगा उसुई भनेको फिक्का स्वाद, खल्लो स्वाद भनेर भन्नुपर्दा आजिगा उसुईको प्रयोग गरिन्छ। आजिगा उसुई फिक्का स्वाद। आजिगा कोई कडा स्वाद, कडा स्वाद स्ट्रङ फ्लेभर भनेर भन्नुपर्दा आजिगा कोईको प्रयोग गरिन्छ। आजिगा उसुई भनेको फिका स्वाद, आजिगा कोई भनेको चाहिँ कडा स्वाद। त्यस्तै गरी आमाई भनेको चाहिँ गुलियो, गुलियो भनेर भन्नुपर्दा आमाईको प्रयोग गरिन्छ। आमाई गुलियो। त्यस्तै गरी इनी ओई भनेको चाहिँ मिठो बास्ना, मिठो बास्ना भनेर भन्नुपर्दा इनी ओईको प्रयोग गरिन्छ। इ निओई। इरेरु भन्नेको चाहिँ हाल्नु, हाल्नु भनेर भन्नुपर्दा इरेरुको प्रयोग गरिन्छ। इरेरु हाल्नु। त्यस्तै गरी उमेबोसी भनेको चाहिँ अमिलो आरु बखडा, अमिलो आरु बखडालाई चाहिँ उमेबोसी भनेर भनिँदो रहेछ। ओइसी भनेको मिठो, ओइसी मिठो, मिठो भनेर भन्नुपर्दा ओइसीको प्रयोग गरिन्छ। ओकोनोमियाकी जापानिज स्टाइल प्यानकेक ओकोनोमियाकी, यो चाहिँ बन्दा इत्यादिले बनाएको हुन्छ यो ओकोनोमियाकी भन्ने डिस चाहिँ। ओबेन्तो भनेको चाहिँ लन्च बक्स, लन्च बक्स अथवा बेन्तोलाई चाहिँ ओबेन्तो भनेर भनिँदो रहेछ। ओयु भनेको तातो पानी, तातो पानी हट वाटरलाई चाहिँ ओयु, ओयु तातो पानी, ओयु तातो पानी। खाकेरु खन्याउनु छर्कनु, खाकेरु खन्याउनु छर्कनु, खनाउनु छर्कनु भनेर भन्नुपर्दा खाकेरुको प्रयोग गरिन्छ। खायाकु सुक्खा साग सब्जी मसला, अब कुनै कुनै प्याकेटवाला चाउचाउमा हुन्छ नि त्यो मसलामै त्यो सुक्खा टाइपको के सुकाएको साग सब्जीहरू गाजरहरू काटेर त्यो प्याकेट गरिरहेको हुन्छ नि, त्यसलाई चाहिँ खायाकु भनिँदो रहेछ, सुक्खा साग सब्जी मसला। त्यस्तै गरी खाराई भनेको चाहिँ पिरो, हट एन्ड स्पाइसी खाराई, हट स्पाइसी पिरो खाराई। खारे भनेको चाहिँ करी, कारे करी, करीलाई चाहिँ कारे भनिन्छ, इङ्ग्लिसमा पनि करी भनिन्छ। किनोको भनेको चाहिँ च्याउ, मसरुमलाई चाहिँ किनोको भनिन्छ, च्याउलाई चाहिँ किनोको भनेर भनिन्छ, च्याउ किनोको। गिन्नान भनेको गिन्को नट, गिन्को नट भनेर भन्नुपर्दा गिन्नानको प्रयोग गरिन्छ, गिन्नान गिन्को नट। सोप्पाई भनेको नुनिलो, नुनिलो भनेर भन्नुपर्दा सोप्पाईको प्रयोग गरिन्छ, सोप्पाई नुनिलो। सुपु भनेको सुप, सुप सुपु। सुकियाकी भनेको जापानिज बिफ हट पट, गाईको मासुले बनाएको परिकार सुकियाकी। सुप्पाई भनेको अमिलो, अमिलो भनेर भन्नुपर्दा सुप्पाईको प्रयोग गरिन्छ, सुप्पाई अमिलो, सुप्पाई अमिलो। सुतेरु भनेको फाल्नु, फाल्नु सुतेरु, सुतेरु फाल्नु। सोसोगु भनेको चाहिँ खन्याउनु, खन्याउनु भनेर भन्नुपर्दा सोसोगुको प्रयोग गरिन्छ, सोसोगु खन्याउनु। दासी भनेको सुपको झोल, जापानिज सुप स्टकलाई चाहिँ दासी भनेर भनिन्छ, सुपको झोल। तामागोयाकी भनेको जापानी अमलेट, जापानिज अमलेटलाई चाहिँ रोल्ड अमलेटलाई तामागोयाकी भनिन्छ। त्यस्तै गरी चौरी हौ हौ भनेको पकाउने विधि, पकाउने विधि भनेर भन्नुपर्दा चौरी हौ हौको प्रयोग गरिन्छ, चौरी हौ हौ पकाउने विधि। चोकोरेतो बानिरा कुरिमु राते, चोकोरेतो बानिरा कुरिमु राते भनेको चाहिँ चक्लेट भेनिला क्रिम लातेलाई अब यो काताकानामै लेखिएको छ, चोकोरेतो बानिरा कुरिमु राते। तोरिदासु भनेको चाहिँ निकाल्नु, टु टेक आउट भनेर भन्नुपर्दा तोरिदासीको प्रयोग गरिन्छ, तोरिदासी निकाल्नु। तोरेरु भनेको समाउनु पाउनु, समाउन पाउनु, तोरेरु टु पिक, समाउनु पाउनु। दोनदोन भनेको झन्झन अझ धेरै, झन्झन अझै, झन्झन अझ धेरै भनेर भन्नुपर्दा दोनदोनको प्रयोग गरिन्छ, दोनदोन झन्झन अझ धेरै। नामा भनेको काँचो, काँचो भनेर भन्नुपर्दा नामाको प्रयोग गरिन्छ, नामा काँचो। निगाई भनेको तितो, तितो भनेर भन्नुपर्दा निगाईको प्रयोग गरिन्छ, निगाई तितो। निगाते भनेको चाहिँ मन नपर्ने अथवा कमजोर भनेर भन्नुपर्दा निगातेको प्रयोग गरिन्छ, निगाते डिसलाइक, मन नपर्ने निगाते। निवा भनेको बगैँचा, निवा बगैँचा, बगैँचा भनेर भन्नुपर्दा निवाको प्रयोग गरिन्छ, निवा बगैँचा।
नेत्तो भनेको उम्लेको पानी, नेत्तो उम्लेको पानी, उम्लेको पानी भनेर भन्नुपर्दा नेत्तोको प्रयोग गरिन्छ। नेत्तो उम्लेको पानी। बाइनसेओ भनेको चाहिँ भियतनामी स्वादिष्ट प्यानकेकलाई चाहिँ बाइनसेओ भनिन्छ। अब यो भियतनामी प्यानकेकको प्रकार रहेको छ बाइनसेओ। फुता भनेको ढकनी अथवा बिर्कोलाई चाहिँ फुता भनेर भनिन्छ। अब बोतलको बिर्को हुन सक्छ, कुनै भाँडोको बिर्को पनि हुन सक्छ, त्यसलाई चाहिँ फुता भनेर भनिन्छ। फुरीखाके भनेको भातमा छर्कने मसलाको मिश्रणलाई चाहिँ फुरीखाके भनेर भनिन्छ। फुरीखाके भातमा छर्कने मसलाको मिश्रण। पुरिन भनेको पुडिङ, पुडिङलाई पुरिङ भनेर भनिन्छ। माजुई भनेको नराम्रो स्वाद, नराम्रो स्वाद भनेर भन्नुपर्दा माजुईको प्रयोग गरिन्छ। माजुई नराम्रो स्वाद। माजेरु भनेको मिसाउनु, मिसाउनु भनेर भन्नुपर्दा माजेरुको प्रयोग गरिन्छ। माजेरु मिसाउनु। मिखान भनेको सुन्तला, सुन्तला मिखान, सुन्तला मिखान, सुन्तला मिखान। मेन भनेको चाउचाउ नुडल्स, रामेन मेन चाउचाउ अथवा नुडल्स। मौसुकोसी भनेको अलि बढी, अ लिटल मोर भनेर भन्नुपर्दा मौसुकोसीको प्रयोग गरिन्छ। मोहितोचु अर्को एउटा, अर्को एक, एनदर वान भनेर भन्नुपर्दा मोहितोचुको प्रयोग गरिन्छ। रेउरी भनेको खाना पकाउने डिस कुकिङ भनेर भन्नुपर्दा रेउरीको प्रयोग गरिन्छ। रेउरी खाना पकाउने। त्यस्तै गरी इतादाकिमास भनेको खाना सुरु गरौँ, केही खानु अघि बोलिने अभिवादनको भाषा। अब यो चाहिँ जापानको एउटा राम्रो बानी भनौँ न, खानु अगाडि चाहिँ इतादाकिमास भनेर चाहिँ उनीहरूले चाहिँ खाने गर्छ। अब जस्तै नेपालमा पनि चलन छ, पुराना बाजे बाजेहरूले होइन खानु अगाडि चाहिँ एउटा सानो पातमा अथवा भुइँमा चाहिँ खाना अलिकति राखिदिने चलन छ नि, त्यस्तै जापानिजहरूले पनि इतादाकिमास भनेर चाहिँ खाना सुरु गर्छ। उनीहरूको चलन चाहिँ इतादाकिमास भनेर खाना खानु। ओनाखागा इप्पाई देश भनेको चाहिँ पेट तन्न छ, म फुल छु, अब धेरै खान सक्दिनँ भनेर भन्नुपर्दा ओनाखागा इप्पाई देश, पेट तन्न छ मेरो त, म अब खाँदिनँ भन्ने अर्थ लाग्छ ओनाखागा इप्पाई देश। दाइजोबु देश भनेको चाहिँ ठिक छ, I am fine, ठिक छ, ठिकै छ भनेर भन्नुपर्दा दाइजोबु देशको प्रयोग गरिन्छ। हस्त हामीले आज इरोदोरी E1 A2 को लेसन 12 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा हामी 13 को भोक्याबुलरी पढ्नेछौँ। त्यति बेलासम्म यो भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला, फेरि फेरि सुनेर चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोला। अर्को भिडियोमा भेट्नेछु, त्यति बेलासम्म बिदा चाहन्छु।